झुटो आरोप लगाएको पुष्टि भएमा, आरोपै लगाउनका निम्ति आरोप लगाएको भएमा जो कोही होस् कडाभन्दा कडाइको साथ कारवाही हुनुपर्दछ। यहाँ बोल्ने हरेक कुरा सत्य तथ्य र प्रमाणका आधारमा गरिनुपर्छ। एउटा उदाहरण बसाल्न हामीले जरुरी छ। मन्त्रीज्यूहरूले पनि संसदमा उठेका प्रश्नहरूको उत्तर समयमा नै दिनुपर्छ। ती विषयहरूको कार्यान्वयन यथासम्भव छिटो र प्रभावकारी रूपमा गर्नुपर्दछ भन्ने मेरो आग्रह छ। आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। त्यो साह्रै नै दुःखद छ। सम्माननीय सभामुख महोदय, हामीसँग छलफलका लागि थुप्रै महत्त्वपूर्ण विषय छन् जस्तो लाग्छ मलाई। हामीले त्यसमा हाम्रो धेरैभन्दा धेरै समय त्यसमै व्यतीत गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तै कि नीति नियमलाई अझ प्रभावकारी बनाएर हाम्रो काम गर्ने शैलीलाई सुधारेर जनतालाई सकारात्मक परिवर्तनको अनुमति दिनुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, पर्यटन र पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा अझै गम्भीर भएर काम गर्न आवश्यक मैले देखेको छु। तर प्राय हामी अरू नै केही विषयमा अल्झिरहँदा हामी आवश्यक बहस र सुधारमा चुकिरहेका छौँ कि भन्ने मलाई लागेको छ। अरू नै कुराहरूमा हाम्रो ध्यान केन्द्रित गर्दा जनताको अपेक्षालाई उपेक्षा गरिरहेका छौँ कि भन्ने हामीले हामीलाई प्रश्न गर्नुपर्छ कि पर्दैन, हामीले एकदमै सोच्न जरुरी छ। त्यही सोचाइले मेरो एक वर्षको अनुभवमा मैले एक वर्षमा महसुस गरेको केही महत्त्वपूर्ण सुधारहरूको क्षेत्रमा जसमा संसदको अमूल्य समय हामीले सदुपयोग गर्न सक्छौँ ताकि आवश्यक परिमार्जन र सुधारका पहलहरू मार्फत जनतालाई प्रत्यक्ष लाभ हामीले पुग्न पाओस्। जस्तै कि केही समयदेखि हामी आर्थिक वर्षलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। हाम्रो आर्थिक वर्ष साउनबाट होइन वैशाखदेखि सुरु गर्नुपर्छ भन्ने प्रस्ताव धेरै पटक उठेको छ। चैतमै बजेट ल्याएर वैशाखदेखि कार्यान्वयन गर्दै असारे विकास अन्त्य हुन्छ र चैत वैशाखको खडेरीमा स्थानीयलाई रोजगारी समेत सुनिश्चित हुन्छ। पुँजीगत खर्च बढाउन समेत यसले सहयोग पुर्याउँछ। अर्को कुरा गर्दा खरिद प्रक्रिया अनावश्यक रूपमा ढिला हुँदा विकास निर्माणमा ठुलो असर परेको छ। खरिद ऐन संशोधन गरी हालको 35 दिने सूचनालाई कसरी परिमार्जन गरेर व्यवहारिक र प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ। यसले गर्दा ठेक्का रद्द भएको पुनः ठेक्का प्रक्रियामा पनि समयमा काम अगाडि बढाउन सकिन्छ भन्ने विश्वास छ। तेस्रो कुरा गर्दा सडक पुल जस्ता पूर्वाधार निर्माणमा प्राविधिक परीक्षण तथा गुणस्तर परीक्षण अब अनिवार्य गर्नुपर्छ। सतर्कता केन्द्रको संरचना र क्षमता विस्तार गरी दोषीलाई पहिचान गरी कडा कारवाही गर्नुपर्छ। नेपालटार मङ्गलबारे सडक।